हिजोका दिनमा एउटा मुक्ति आन्दोलनको सुरुवात भएको उद्गम स्थल रुकुमको सोतीबाट हिजो एउटा जनयुद्धका नाममा शस्त्रद्वन्द्व भएको स्थल रुकुमबाट आज जातीयताको नाममा नरसंहार भएको परिस्थितिमा आज जात र भातका आधारमा छुवाछुतको परिस्थिति अगाडि बढिरहेको बेला हामी मानवताको, मानव अधिकारको रक्षाका लागि र मानवतालाई शिरोपरि गर्दै, मानवतालाई सबैभन्दा माथि राख्दै यो आन्दोलनमा दलित मात्रै होइन, गैर दलित पनि सहभागी भएका छौँ। यो आन्दोलनको निष्पक्ष छानबिन र दोषीलाई कारबाहीका निमित्त आज दलित मात्रै यहाँ उपस्थित छैन, गैर दलित पनि यो आन्दोलनको दौरानमा उपस्थित छ। आज देश रोहिरहेको छ, देश एउटा बन्द कोठामा जनता बसिरहेको परिस्थितिमा राज्य लुटको आतंक मचाइरहेको छ र राज्य समाजले एउटा दलित वर्गलाई नरसंहार हत्या गरेको छ। यो भन्दा ठुलो अर्को कुनै घटना हुन सक्दैन र राज्यका उच्च पहुँचमा रहेका व्यक्तित्वहरू त्यसलाई बचाउन लागिरहनु भएको छ। यसको घोर भर्सना गर्दै आज तमाम समुदाय, आज तमाम जनता, तमाम मानव समुदाय आज हेर्नु भएको छ, एउटा अमेरिकामा काला जातिको मृत्यु हुने बित्तिकै आज संसारमा अमेरिका जलिरहेको छ, तर नेपालका दलित समुदायका अग्रज महानुभावहरू एउटा बुद्धिजीवी सर्कलका हिसाबले संयमित भएको परिस्थिति छ। यो संयमितलाई कमी कमजोरीका रूपमा नठानी आज यो सरकारले यसको उच्च स्तरीय छानबिन मात्रै होइन, संसदीय छानबिन गरी सदाका लागि संसदबाट संकल्प गर्न सक्नु पर्दछ। आज कम्युनिस्टको सरकार छ, आज दलितका नाममा, आज गरिबका नाममा, आज वर्ग विभेदका नाममा, आज जाति विशेषका नाममा, आज धर्म विशेषका नाममा, आज समुदाय विशेषका नाममा भोटको संख्यालाई बटुलेर आज सरकारको नेतृत्व गरेको यो सरकारले संसदबाट संसद आज बीपी कोइरालाले उन्मूलन गरेको जातीय विभेद, संविधानले दिएको अधिकार संकल्पका रूपमा संसदबाट पारित गर्नुपर्छ। सदाका लागि जातीय उन्मूलन अन्त्य भएको घोषणा गर्न सक्नुपर्दछ। यो कम्युनिस्टका लागि अवसर छ, यो सरकारका लागि अवसर छ। त्यसकारण आज हामी दलित समुदाय मात्रै होइन, आज गैर दलित समुदाय पनि यो मुक्ति आन्दोलनका लागि एकजुट हुन आवश्यक छ। जातीय विभेदभन्दा माथि मानवता छ, मानवताभन्दा संसारमा अर्को कुनै शक्ति छैन। त्यसकारण हामीसँग यो मानवताको आज जो घटना घटेको छ, यो घटना नरसंहार घटना छ, निरङ्कुश घटना छ, एउटा हत्याई घटना छ। यो घटनाका विरुद्ध दलित मात्रै होइन, गैर दलितले बोलिरहेको भाषा छ, गैर दलितले बोलिरहेको अभिव्यक्ति छ, गैर दलितले बोलिरहेको यो एउटा स्वर छ। यसलाई पनि राज्यले मनन गर्नुपर्दछ। आज दलित समुदाय मात्रै छैन आन्दोलनमा, आज त्यहाँ दलित समुदायको मान्छे मात्रै मारिएको छैन, आज गैर दलित पनि त्यहाँ मृत्यु भएको छ। त्यसकारण म विशेष गरी नेवी सङ्घको केन्द्रीय सदस्य, एउटा युवा नेताका हिसाबले पनि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने, काङ्ग्रेसले आज संसदबाट बोलिरहेको छ। हिजो बीपी कोइरालाले जातीय उन्मूलनका विरुद्धमा जुन एउटा घोषणा गर्नुभयो, आज संविधानले छुवाछुत अन्त्य गरेको छ, तर समाजमा छुवाछुत जरा गाडेर बसेको छ। त्यस्तै गरेर संविधानले वाक स्वतन्त्रताको अधिकार दिएको छ। यो राज्य हाम्रो आवाज बन्द गर्न खोजिरहेको छ। संसदमा संविधानमा कोही भोकै मर्दैन भनिरहेको छ, आज हरेक गरिब भोकले मरिरहेको छ। यो सरकार ठुल्ठुलो हेरिरहेको छ, यो जनताको सरकार ठुल्ठुलो हेरिरहेको छ। त्यसकारण यो सरकारलाई यो म के चुनौती दिन चाहन्छु भने, यदि यो घटना साँच्चीकै अमेरिकाको जातीय विभेदको अन्त्यको जुन घटना घटिरहेको छ अहिले, आज हामीले अमेरिकामा हेरिरहेका छौँ, एउटा गोरा जातिले एउटा काला जातिको मृत्यु हुने बित्तिकै, मार्ने बित्तिकै आज अमेरिका जलिरहेको छ। तर नेपालमा संयमित आन्दोलन भएको छ, शान्तिपूर्ण आन्दोलन भएको छ। यो दलित समुदायको मात्रै होइन, समग्र मानवताको संयमित हो। यो संयमितलाई कमजोरका रूपमा नठानेर समग्र राज्यले यसको निष्पक्ष छानबिनका दोषीलाई कारबाही र आज दलित समुदायका लागि एउटा अवसर प्रदान भएको छ। आज यो घटनाले गर्दाखेरि सदाका लागि एउटा अवसर के सिर्जना भएको छ भन्दाखेरि, सदाका लागि यो छुवाछुत अन्त्यका लागि उद्ध्वस्त गर्ने एउटा संकल्प घोषणा गर्न यो सरकारले सक्यो भने र सदाका लागि यो समाजमा जरा गाडेर बसेको जातीय छुवाछुत अन्त्य हुन सक्यो भने यो सदाका लागि योभन्दा ठुलो अवसर अर्को हुन सक्दैन। त्यसकारण मृतक आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक सम्मान, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, हार्दिक संवेदना व्यक्त गर्दै।
दलित मुक्तिको यो आन्दोलन, दलित मुक्तिको यो मोर्चाको आन्दोलन अझ सशक्त रूपमा अगाडि बढेर अब जरा गाडेको सदाका लागि समाजमा जरा गाडेको यो छुवाछुत अन्त्य हुने संकल्प अब यो सरकारले गरोस्, यो राज्यले गरोस्। अबका दिनमा फेरि अरू नवराजहरूको मृत्यु नहुन परोस्, अब यही घटनामा अरू दलित मारिन नपरोस्। यही उद्देश्य र यही युवा जोस जागर र साथीहरूको युवा शक्ति जुन छ, यो शक्तिले अब यो आन्दोलनलाई रचनात्मक बनाएर यो दलित मुक्तिका लागि एक स्वर बनाएर सदाका लागि यो छुवाछुत अन्त्य होस् भन्ने घोषणा गर्दै तपाईहरुको यो आन्दोलन सफल र समृद्ध होस् र यसलाई शान्तिपूर्ण रूपमा आफ्नो अधिकारका लागि अझ अगाडि सशक्त बनोस् भन्ने शुभेच्छा राख्दै, मृतक आत्माको चिर शान्तिको कामना गर्दै, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै, यसको उच्च स्तरीय छानबिनको माग गर्दै आज माइतीघर मण्डलादेखि लिएर युवा विद्यार्थी सङ्गठनहरूले पनि माइतीघर मण्डलामा रहेर देश तताइरहेका छन्। यसको अपमान नहोस्, यसको घटनाको कमी कमजोरी नठानियोस्, यसलाई सशक्त रूपमा संसदबाट अनुमोदन गरी सदाका लागि जातीय उत्पीडन अन्त्य होस्। धन्यवाद। जय नेपाल। यहाँहरू सबैलाई जय दलित एकता। नमस्कार।
धन्यवाद।